मित्रहरूलाई लाहान नगरपालिकामा स्वागत छ। आज लाहान नगरपालिकाले पत्रकार सम्मेलन बोलाएकोमा तपाईहरू आइदिनु भएकोमा नगरपालिकाको तर्फबाट र म मेयर महेश चौधरी सम्पूर्ण पत्रकार मित्रहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज र केही दिनदेखि यो लाहान नगरपालिका यो नहरको सवाल लिएर किसान आन्दोलन, किसानका नाममा भइरहेको आन्दोलनका बारेमा पनि नगरपालिकाको धारणा म राख्न चाहन्छु। किनभने यो वास्तवमा किसानको खेतमा पानी जानुपर्छ भनेमा नगरपालिका पनि दृढ छ। हामी पनि चाहन्छौँ, हामी पनि किसान हौँ, किसानको खेतमा पानी लग्नुपर्छ। तर किसानको खेतमा पानी चाहे त्यो बन्द नहरबाट जाओस् चाहे खुला नहरबाट जाओस्, तपाईहरूलाई म के भन्न चाहन्छु भने जो हेडवर्क्स बनेको छ त्यसको नहरतिर आउने पानीको जुन क्यानेल छ त्यसको पर सेकेन्ड 700 मिलिलिटर निस्किनेछ। तर यो जुन नहरमा हामीले जुन ड्रेन राखेछौँ यसको क्यापेसिटी पर सेकेन्ड 900 मिलिलिटर छ। यसबाट पनि प्रमाणित हुन्छ त्यो आएको पानी त्यो के अरे ड्रेनबाट जान्छ। तर उहाँहरूको भनाइ के हो भने यो खुला हुनुपर्छ। किनभने मैले विगतमा पूर्व मेयर साहबले खुला नहर बनाएको छ, खुला केही 200-300 मिटर बनाएको थियो, त्यो संरचना हेर्नु अहिले फेरि त्यो फोहोरकै फोहोर पहिलाकै जस्तो भइसकेछ। र लाहानमा यो लामखुट्टेको प्रकोप र लाहानमा यो डेङ्गुको मलेरियाको प्रकोप जो छ यही नहरको कारणले भइराखेछ। र यहाँका जनताहरू धेरै पीडित भएर पचासौँ वर्षदेखि यो दुर्गन्धमा बसेका नगरवासीलाई एउटा निकास लाहान पनि सौन्दर्यकरण होस् र किसानको खेतमा पनि पानी जाओस्, त्यो बन्द नहरबाट पानी जाओस् चाहे खुला नहरबाट पानी जाओस्, किसानको खेतमा पानी पुर्याउने हाम्रो काम हो, हाम्रो दायित्व पनि हो। र यसको लागि म सम्पूर्ण किसान दाजुभाइलाई, नगरवासीलाई म के अपिल गर्न चाहन्छु भने तपाईहरूलाई पानी पुर्याउन हामी प्रतिबद्ध छौँ। त्यसको लागि त्यो नहर खुला होस् या बन्द होस्, खुला नहर हामी हेरिसक्यौँ र धेरै ठाउँको उदाहरण पनि छ। अहिले तपाईँ सुनकोशी मरेन डाइभर्सन बनाइराखेछ, त्यो पनि सुरुङबाट पानी ल्याइराखेछ। त्यसैले बन्द नहरबाट पानी जाँदैन भने त्यो पनि होइन। र आज देखेका यत्रो आन्दोलन भइराखेछ नगरको विरोधमा, यो नगरपालिकाको विरोधमा। त्यसैले म पुनः तपाईहरूकै माध्यमद्वारा म सम्पूर्ण किसान दाजुभाइलाई तपाईहरूकै माध्यम वार्तामा आऊ, वार्तामा बसौँ र विज्ञ हामीले बोलाएको छौँ। यो 700 मिलिलिटर निस्केको पानी यो 900 मिलिलिटरको क्षमताले जान्छ कि जाँदैन? जाँदैन भने हामी त्यसलाई चेन्ज गर्न सक्छौँ। यसको डिजाइन चेन्ज गरेर किसानहरूले भनेका माग अनुसार बसेर सर्वदलीय सर्वपक्षीय बसेर जे डिसिजन हुन्छ त्यही डिसिजन अनुसार नगरपालिका काम गर्न तयार छ। हामी आन्दोलन चाहँदैनौँ, हामी द्वन्द्व चाहँदैनौँ, हामी शान्ति चाहन्छौँ, हामी विकास चाहन्छौँ। त्यही तपाईँहरूको माध्यमद्वारा सम्पूर्ण नगरवासीलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
जुन हुनुहुन्छ उहाँहरूको भनाइ के आइरहेको छ भने अदालतले चाहिँ नपुर्नु भनेर भनेको छ, मेयर साहेबले त्यही पनि पुरिराख्नु भएको छ, त्यही भएर हामी आन्दोलित भएका छौँ। हिजो उहाँहरू गएर झन्डा पनि गाडेका छन्, किसानको झन्डा। यसमा अब उहाँहरू मान्नु भएन भने के गर्नुहुन्छ अब?
होइन, यो अदालतमा हेर्नु, उहाँहरू नै हरेक प्रक्रियालाई तोड्नुहुन्छ। सिडिओ उच्च स्तरीय षड्यन्त्रमा सिडिओ, एसपी, सशस्त्र सुरक्षा समिति र विभिन्न पार्टी र नगरपालिका बसेर के निर्णय भयो भने सिँचाइको विज्ञ मगाएर उसले जे सल्लाह दिन्छ त्यो अनुसार काम गर्ने काम हामी रोकेका थियौँ। तर त्यही सङ्घर्ष समितिले गएर अदालतमा मुद्दा दिदियो पूर्णावेदनमा। अदालतले के भन्यो भने यो विकासको काम, यो पानीको जुन बहाव छ, पानी जाने जुन संरचना छ त्यसलाई नबिगार्नु भनेको। नबिगार्नु भनेको मतलब त्यो ड्रेनबाट पनि किसानको खेतमा पानी जायो भने त्यसलाई नबिगार्नुको अर्थ अनि हामी ड्रेन राखिदियो र त्यसलाई जुन संरचना छ त्यसलाई काम नरोक्नु, नगरपालिकाले जुन विकासको काम छ त्यसलाई पनि अगाडि बढाउनु र पानीको जुन बहावको जुन एरिया छ त्यसलाई नमास्नु भनेकोले हामीले त्यसरी डिस्क्राइब गरेर काम सुरु गरेको, त्यसरी हामी बुझेर। तर उहाँहरूले होइन नहरको एक इन्च माटो पनि लान जान हुँदैन रे भनेर त्यसैले उहाँहरूले मुद्दा दिनु नै, मुद्दा दिने बित्तिकै अदालतले स्टे अर्डर दिन्थ्यो, यो गलत हो, यो काम गर्नु तत्काल रोक्न भनेर। त्यो त आएन। पानीको बहावलाई काम राखी तपाईँ काम गर्नु भनेर अदालतको आदेश छ।
अनि यो समस्याको समाधान कसरी हुन्छ? यसरी नै आन्दोलन चलिरहन्छ कि यसलाई चाहिँ साम्य पार्न तपाईँको भूमिका के हुनेछ त्यो भन्नुहोस् न।
मैले अहिले भर्खरै भने कि यो सर्वपक्षीय र सर्वदलीय र बसेर यसको निकास किसान रथ आन्दोलनमा रहेका सङ्घर्ष समितिका पनि साथीहरूलाई बोलाएर यसको निकास के त पचासौँ वर्षदेखि जो यो 7-3वटा वार्ड दुर्गन्धमा बसिराखेको छ, यिनीहरूको पनि निकास हामीले नै सोचिदिनुपर्छ र किसानको खेतमा पनि पानी जानुपर्छ भने त्यसमा हामी प्रतिबद्ध छौँ।
सुरुमा जुन भएको थियो वार्ता, त्यसमा चाहिँ के भयो भने मेयर साहब कि 8 या 10 फिटको पाइप राख्ने भन्ने कुराहरू पनि आएको थियो। अनि त्यसमा चाहिँ काम रोका गर्नुहोस् भनेर भन्दाखेरि रातारात काम सुरु भयो भन्ने कुराहरू पनि आएर उहाँहरू चाहिँ आन्दोलित भएको कुराहरू आइरहेको छ।
होइन, त्यो सब सुन्नु न, जो मान्छे त्यो अजय चौधरीले आफै टेन्डर लिएछ, यो जसले अहिले आन्दोलनको नाइके छ नि, यो नहरको टेन्डर लिए, उसलाई नहरको टेन्डर नपरेपछि उसले यसरी आन्दोलन गर्यो। एकतिर ठेका लिने, ठेकामा बिट गर्ने, अनि नपरेपछि यसरी किसानको नाउँमा आन्दोलन विकासलाई रोक्ने। त्यसैले ठिकै छ, हामी अहिले पनि नगरपालिका वार्ताको पक्षमा छौँ, किसान सङ्घर्ष समितिसँग हामी वार्ता गर्न तयार छौँ र यसको दुर्गन्धमा बसेका मलेरिया, डेङ्गु, फोहोरबाट, यो लामखुट्टेको प्रकोपबाट पनि यो बजारवासीलाई निकास दिनुपर्छ भन्ने मेरो मान्यता छ।
एकचोटि त सर्वदलीय जस्तै त आम भेला पनि गर्नुभएको थियो, त्यहाँ अधिकांशले अब नहर खुल्ला राख्नुपर्छ भनेर प्रस्तावै गरेको छ होइन। त्यहाँ त अलिकति झडप पनि, कुर्सी तोडफोडहरू पनि भएको थियो। अनि त्यहाँ भइसकेपछि फेरि चाहिँ तपाईँले यहाँ सञ्चालन गर्नुभयो, त्यो किन होला?
होइन, खुल्ला भनेको होइन, अब त्यसमा दुई तिन पक्ष भयो। तपाईँको बजार एरियाले यसलाई बन्दै बनाए राम्रो हुन्छ, तर यो बनाउने काम किन भने उसले अदालतमा गइदियो, हामीले त काम सुरु गरेका थिएन। जब अदालतमा गयो, अदालतले आदेश दियो कि यो नहरको क्यानललाई नबिगारे, पानी जाने बहावलाई यथावत राखी तपाईँ काम गर्नु भनेपछि हामी अहिले पनि 700 मिलिलिटर निस्किने पानीलाई हामी 900 मिलिलिटरको ड्रेन राखेछौँ भने त्यो त बहाव रोकेको छैन। त्यसैले उहाँहरू अदालत नगएको भए हामी काम सुरु गर्थेन।
मेयर साहब, यो गएको कार्तिकमा जुन आन्दोलनरत पक्ष अनि यहाँको स्थानीय प्रशासनका अधिकारीहरूसहित भएको बैठकले जति बेला पहिलो चरण चाहिँ अब विज्ञ ल्याएर अध्ययन गराउने, उहाँहरूको सुझावको आधारमा अगाडि बढ्ने भन्ने निर्णय।